यसपालि भोट केपी ओलीको कि बालेनको?
मेरो एउटै नाति थियो। कलेज ड्रेसमै मेरो नातिलाई गोली हानेर मारियो। भोलि फेरि ओली सरकार आयो भने मेरा अरू जेन्जी छोराहरूलाई पनि जेल हाल्छन्।
यसपालि भोट के
ल हेर्नुहोस् त, यी आमाले यति पीडा पोख्नु भएको छ। यदि यी आमाको माया लाग्छ भने तपाईहरूले निस्वार्थ भावनाले चाहिँ जस्ताको तस्तै कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यी आमाले यति पीडा पोख्नुभयो बिचरा। यी आमाको कुरा सुन्दा नि मनै भक्कानिएर आयो, आँखा रसायो। अनि यी पापी भ्रष्टाचारी 36 वर्षसम्म देश लुट्ने भ्रष्टाचारीका झोले गुन्डा गर्दीहरूलाई यो भिडियो देखेर, यी आमाको यी अनुहार, आमाको अनुहार देखेर कस्तो मासु भात पचेको होला है। यी भ्रष्टाचारीका झोलेहरूको कति मासु भात मिठो तरिकाले खाएर ताली पड्काइरहेका छन् भ्रष्टाचारीहरूले भाषण गर्दा। ठुक्क भ्रष्टाचारीका झोलेहरू हेर्नु त, यी आमाको नाति यसरी वीरगति प्राप्त गर्नुभएको रहेछ, मृत्यु भएको रहेछ। र यी आमाले कलेज ड्रेसमै कलेज गएर फर्केला नाति भनेको, तर कलेज ड्रेसमै मृत्यु हुन पर्यो। हेर्नुहोस् त कस्तो हो, कस्तो यो के भन्ने, यसलाई भन्ने साध्य छैन के, कति भन्नु के, भनी साध्य छैन, भनी साध्य छैन। भन्ने हो भने एक दिन एक रात यत्तिकै जान्छ बोलेको भरमा, त्यति भन्ने शब्दहरू छ के। तर यी भनाइहरू यी भ्रष्टाचारीका झोलेहरूले बुझ्दैनन्। अहिले फेरि चुनावको लागि हिँडिरहेका छन्, फेरि दौडधुप गरिरहेका छन्, कसरी लुछाचुँडी गर्ने र सरकारमा आउने भनेर। यी आमाको त्यो नाति मृत्यु हुँदै गर्दा, यी आमाको आँसु देख्दै गर्दा, यी आमाको आँसुले यी भ्रष्टाचारीका जुकाहरूलाई कहिल्यै पनि खान लाउन हुँदैन। यिनीहरू चाहिँ यही मासु भात भ्रष्टाचार गरेको कालो धनको मासु भात खाएर मात्रै यिनीहरू बाँच्नेछन्, होइन भने यिनीहरूलाई कहिल्यै पनि खान लाउन हुँदैन। यिनीहरू मरेर गए पनि अर्को जुनी पाउँदैन यी भ्रष्टाचारीहरूले। यिनीहरू मरेर गए तापनि भोलि किरा फट्याङ्ग्राको जुनी पाउने एउटा हुन्छ नि, तर यिनीहरूले त्यो किरा।